पोल्टामा पनि नहटाउने माया, सम्मान र हौसला पाउँदा म आफैमा झन् जिम्मेवारी र चुनौती थपिएको महसुस गरेको थिएँ। रूपन्देही समाजले सम्मानपूर्वक दिएको अवार्ड सायद मेरो जीवनमा पहिलो हुनुपर्छ। हजारौंको सङ्ख्यामा आएको भिडलाई स्पर्श गर्दै कार्यक्रम आयोजकले माइकबाट फुकेको मेरो नाम रोशन भेटवाल। कार्यक्रमको सुरुवातमै म स्टेज चढ्दाको माहौल सम्झिँदा आज पनि कानमा हजारौं थान तालीहरू गुन्जिरहेको भान हुन्छ। पुसको चिसो थेग्न सेतो हाइनेक र त्यसमाथि कालो रङको कोटसुट लगाएको थिएँ। त्योभन्दा पनि धेरै न्यानो मैले मेलामा आएका दर्शकबाट पाएँ। तिनाउ नदीको सुसेलीसँगै गुन्जिरहेको म्युजिक र रङ्गीचङ्गी लाइटहरूको प्रकाशले झन औद्योगिक मेलाको शोभा बढाएको थियो। अकल्पनीय यो सरप्राइजले मलाई उच्चतम बिन्दुमा पुर्याएर राख्यो। स्टेजको बीचमा राखेको कुर्सी मेरो लागि नै रहेछ। म आजको यो कार्यक्रमको मुख्य अतिथि रे। बुटोलको मेलाहरूमा म कैयौँ पटक आएको थिएँ। औद्योगिक मेलामा यसरी सरिक हुनु पनि एउटा अवसर थियो र संयोग पनि। भर्खर पुगेको मात्रै थिएँ। सेल्फी खिच्नका लागि भिड सुरु हुन लाग्यो। सर प्लिज, यो आवाजले नकार्न सकिनँ। अधिक मात्रामा सेल्फी खिचिरहेकी एक अन्जान केटीको थिइन्, मलाई थाहा भएन, तर जिज्ञासा जाग्यो, यति धेरै सेल्फी लिने आखिर को होला? कार्यक्रमको अन्तिममा चिन्जान गर्दा थाहा भयो, नाम सबु श्रेष्ठ, ठेगाना भरतपुर चितवन 5। कार्यक्रमको दौरानमा हामी धेरै नजिक भयौँ। उनी केही न केही बहाना बनाएर मसँग नजिकिन लागिन्। विवाहको बारेमा राय र योजनाहरू सोध्न लागिन्। जवाब दिएर नसकिँदै उनले मलाई विवाहको प्रस्ताव गरिन्। तर मलाई यो सबै कुरा एउटा सपना झैँ लागिरहेको थियो। यति छिट्टै उनको बारेमा नबुझी म सबै कुराहरू कसरी स्वीकार्न सक्थेँ र? म अन्यलमा थिएँ। त्यसैले पहिला आफ्नो परिवारसँग सल्लाह गर भनेर यो समयलाई यत्तिकै टारिदिएँ। कार्यक्रमको अन्तिम रात उनी मसँगै मेरो कोठामा आइन्। त्यो रात हामी सँगै बितायौँ। धेरै कुरा भए, आफ्ना, अरूका र जीवनका सुनौला पलहरूका। सबु अलिक बढी नै भावुक हुँदै जान लागिन्। कैयौँ पटक सम्झाए तर मानेनन्। उनैको जिद्दी र कामुकताले चुलिएर असरल्ल पोखिएको जवानीले संसार बिर्साइदियो। कोठा पुरै उत्तेजनाको एक अनौठो सुगन्धले मगमगाइरहेको थियो। बिहान निन्द्राबाट जाग्दा उनी मस्त सुतिरहेकी थिइन्। बिहानको लालीमा सँगै उदाएको उनको प्रेमले कोठाको पुरै वातावरण नै चम्किलो बनाइदियो। छरपष्ट छितरिएका मायाका अङ्कुरहरूलाई सम्हालेर उनी त्यो दिन कोठाबाट बाहिरिन्। 3 दिनसम्म चलेको कार्यक्रम पनि सकियो। कार्यक्रमसँगै सबुसँगको यो भेटघाट निकै नै महत्त्वपूर्ण रह्यो। जीवनमा नबिर्सिने कुराहरू भए। मेरा मानसपटलमा विभिन्न कुराहरूले डेरा हाल्दै जान लागे। योभन्दा पहिला कहिले यस्ता क्रियाकलाप भएका थिएनन् मेरा जीवनमा। एक हप्तापछि फोन गरेर घरमा सबैले स्वीकारेको कुरा उनले गरेकी थिइन्। मेरो जात तिमीसँग मिल्दैन, तिमी हतार नगर भनेर बारम्बार भनेको थिएँ। केटा राम्रो भए जातसँग के मतलब भनेर आमाले भनेको कुरा कैयौँ पटक सुनाएकी थिइन्। पछि उनी पनि हाम्रै अभियानमा जोडिन्। त्यसपछिका दिनहरूमा हामी कार्यक्रमको सिलसिलामा साथसाथै हिँड्न थाल्यौँ। यो नै हाम्रो प्रेमको कसिलो बन्धनको सुरुवात थियो। उनको बारेमा अझै विस्तृत रूपमा जान्ने उत्सुकताले गर्दा अधिकांश समय म उनीसँगै बिताउन थालेँ। उनी पनि धेरैजसो समय मेरो कोठा र मसँगै बसेर बिताउन थालेन्। यसरी भेट्नु, बोल्नु र बस्नु हाम्रो दैनिकी जस्तै बन्दै जान थाल्यो। कुराहरू तीव्र गतिमा अघि बढ्न लागे। हाम्रो चिन्जान र भेटघाट केवल मायामा मात्र सीमित नरहने भए। हामी छिट्टै नै विवाह गर्ने योजना बनाउन लाग्यौँ। छोटो समयको परिधिभित्र नै हाम्रो मायाले एउटा परिवारको सङ्केत दिने पक्का हुँदै थियो। म विवाहको लागि तयारी गर्न थालेँ। आगामी वर्षको वैशाख 14मा विवाह गर्ने कुरा तय भयो र आफ्नो घरमा यो सबै कुरा बताउने निर्णय गर्यौँ। घरमा विवाहको कुरा बताएपछि मलाई उनको आमाले फोन गर्नुभयो। एकपटक प्रत्यक्ष भेट्ने कुरा गर्नुभयो। फुर्सद हुनासाथ केही दिनमै भेट्ने र परिवारसँग पनि भेटाउने कुरा गरे। तर उहाँले पहिले एक्लै भेट्ने कुरा गर्नुभयो। शिवरात्रिको दिन थियो। हामी नजिकैको शिवालय घुम्न गएका थियौँ।
बस्दा बस्दै दिन ढलेको पत्तो भएन। साँझ झमक्क परिसकेको थियो। पल्तिरपट्टि रहेको स्वामी र वरको रुखमा बसेका चराहरू कराउँदै बास बस्ने तर्खरमा थिए। त्यो समय, त्यो माहौल, शिवालय र चराचुरुङ्गीहरूको प्रतिध्वनिलाई त्यही छाडेर हामी टाढा पुग्दै गयौँ। मनमा एक भूगोल जिन्दगीको सपना बुनेर आफ्नो गोरेटोतिर सोझियौँ। छुट्ने बेला निकै कसिलो पाराले उनले गरेको हकबाट छुट्टिनु पर्दा निकै नमज्जा लागिरहेको थियो। चाहेर पनि यहाँ धेरै कुराहरू हाम्रो बसमा थिएनन्। यो सबै क्रियाकलाप केवल क्षणिक भए पनि स्मरणमा ताजा र निकै स्वादिष्ट हुँदै गए। घर फर्किँदा ढिलो भएको हुँदा घरमा उनलाई आमाले निकै गाली गर्नुभयो भन्दै राति सुत्ने बेलामा आएको उनको म्यासेजले पुरै रात खलबलाइदियो। फिटिक्कै निदाउन सकिनँ। रात अनगिन्ती यादहरूको सङ्गालोसँगै जुहारी खेलेर नै बित्यो। भोलिपल्ट त जसरी पनि उनको परिवारसँग भेट्ने योजना बनाए। मनमा अनेक कुराहरूको पहाड बनेर यो रात यत्तिकै जुन ताराहरू अस्ताउँदै गए। शीतका थोपाहरूसँगै लछारिँदै बिहानको खाना खाने गरी सबुको घरमा जाने फाइनल सोच बनाएर सबेरै उनैको तँगालोतिर प्रस्थान गरे। उनको मम्मीले विवाहको विषयलाई लिएर केही शर्तहरू तेर्स्याउनु भयो। जात मिलेको छैन, आफन्तहरू आउँदैनन्, तिमीहरू भागेर बिहे गर। घर परिवार र आफन्तहरूको सहभागितामा धुमधाम बिहे गर्ने मेरो विचारसँग उनकी आमाको विचार मिलेन। यस्ता उहाँका निर्णय सुनेर म छक्क परेँ। मैले यो कुरालाई सिधै इन्कार गरेँ, किनकि मेरो विवाहको विषयमा मैले धेरै योजनाहरू पहिले नै बनाइसकेको थिएँ। भगाएर नै विवाह गर्ने भए म उहिले गरिसक्थेँ, तर त्यसरी मलाई गर्नु नै छैन। अहिले यसरी यहाँ किन भेट्न आउँथेँ म? तपाईँहरूकै सहमति र स्वीकार्यमा म अहिलेसम्म पर्खिरहेको थिएँ। अहिले किन यस्तो गर्नुहुन्छ? यसरी कुरा फेर्नु थियो भने फोनमै भनिदिएको भए पनि हुने थियो नि। मेरा लागि यो कुरा मान्ने छैन। मेरो घर परिवारले पनि सहमति दिँदैनन्, त्यसैले म भगाएर विवाह गर्ने कुरामा सहमति हुन सक्दिनँ। यस्तै विभिन्न कुराहरू भए। 2-3 घन्टासम्म छलफल भयो, तर कुरा मिल्ने छाँटकाँट देखिएन। कति अनुरोध गर्दा पनि सबुको मम्मीले मान्नु भएन। कुरा अधुरो नै छाडिदिएर हिँड्नुभयो। मलिनो अनुहारमा सुकसुकाइरहेकी सबुलाई फाइनल सोधे, तिम्रो विचार के छ? के हाम्रो माया अब यत्तिकै जिउँदो लासमा बेवारिस हुँदै जाने हो र? तिमीमाथि भरोसा गरेर मैले मायाको ताजमहलमा सुन्दर रङ भर्ने पृथक योजनाहरू बनाएर सबैलाई बताइसकेँ, तर अब म बाँच्ने कुनै सार छैन। मलाई अब तिम्रो परिवारको कुनै भरोसा छैन। तर तिम्रो आखिरी फाइनल निर्णय के हो, स्पष्ट बताऊ। परिवार विरोधी भए पनि सबुले केही जिम्मेवारी र प्रेरणादायी कुराहरू गरिन्। उनीप्रतिको माया झन् तेजिलो हुँदै गयो। उनलाई छोड्न मन लागेन। विकल्पका बाटाहरू अनेकौँ देखाए। छुट्ने बेला अन्तिममा 6-7 महिनापछि मात्रै मन्दिरमा गएर भए पनि विवाह गर्न त्यो बेलासम्म पर्खिन अनुरोध गरिन् सबुले। उनको कुरामा सहमति जनाउँदै त्यो दिन हामी छुट्टिएका थियौँ। एक्लो जिन्दगीमा भौतारिरहेको म अब विवाहको सपनाहरू देख्न थालेको थिएँ। 6-7 महिनापछि त विवाह गरेर मुस्ताङ घुम्न जाने योजनाहरू बनाउन थालेँ। धेरै दिनदेखि म पनि कतै गएको थिइनँ। सपिङदेखि टुरसम्मका सबै कुराहरू र आवश्यक आर्थिक बजेटको व्यवस्थापन गर्न सबै प्लानहरू बनाउँदै थिएँ। 2 दिनपछि उनको आमाले एक्कासी फोन गर्नुभयो, तपाईँको र मेरो छोरीको गणराशि मिलेन, विवाह नहुने भयो, तपाईँले आफ्नो सुर गर्नुहोला। यति भन्दै पुरा कुरा नगरी काटिएको फोनले मेरो गर्दन नै काटिदियो। अचानक काला बादलका मुस्लाहरू मेरो मस्तिष्कमा मडारिन लागे। मैले कुरै बुझ्न सकिनँ। बारम्बार आउने सबुको फोन म्यासेज पनि पातलिँदै जान लागेको महसुस गरेँ। एकपटक जसरी पनि फोन गर्न अनुरोध गर्दै सबुलाई म्यासेज गरेँ। पुरा दिन फोनको पर्खाइमा बित्यो। कौसीमा बसेर विगतलाई निहाल्दै थिएँ। त्यतिकैमा सबुको फोन आयो। भन्दै थिइन्, मम्मीले मेरो विवाह अमेरिका बसेको केटासँग गरिदिन लाग्नु भएको छ, तर मलाई पटक्कै मन छैन। हामीले बनाएको योजनामा घर परिवारले साथ दिने जस्तो लाग्दैन मलाई। लाखौँ कोसिस गर्दा पनि आमाले मान्नु भएको छैन। यति के भन्दै थिइन्, म छाँगाबाट खसे झैँ भएँ।
हिजो मात्रै विवाहको लागि भनेर घरमा पैसा खोजिसकेको थिएँ। आवश्यक सामानहरू जोड्ने पुरा तयारी गर्दै थिएँ। धेरै संवाद गर्न मन लागेन। एकहोरो उनैका कुराहरू मात्र सुनिरहेँ, एक व्याकुल मन बोकेर। परिवारले साथ नदिए पनि हामी आफ्नो किसिमले विवाह गर्ने योजना बनाउन लाग्यौँ। सबुले पनि यो प्रेमलाई यत्तिकै बीचमा छोड्दिन भनेर कसम खाइन्। जे जस्तो परिस्थिति आइपरे पनि म तपाईँको नै साथ छु र रहनेछु भनेपछि बल्ल मनमा थोरै भए पनि सान्त्वना मिल्यो। वैशाखमा हुने विवाहको तयारी गर्नमा म पनि लागि परेँ। मेरो घरमा पनि कुरा निकाले। केही असहज अवस्था भए पनि सहमतिको झिनो आशा देखाउनु भयो आमा बुबाले। तर उता उनलाई मसँग भेट्नमा रोक लगाउन थालिएको सुइको पाए। शारीरिक र मानसिक रूपमा आफू दबावमा भइसकेको सबुले बताइन्। दिमागले केही सोच्न सकिरहेको थिएन। आधा रातिमा रुँदै फोन गर्दा सबुसँगै रोएर कैयौँ रात बिते। यो सबै कुराहरू बाहिर अरूलाई बताउन पनि मुस्किल थियो। एकजना साथीलाई मात्र यो सबै कुराहरू सेयर गरेको थिएँ। यसै क्रममा उहाँले हामीलाई कानुनी विवाहको सल्लाह दिनुभयो। हामीले वीरगञ्जमा रहेको एकजना वकिलसँग कुरा गऱ्यौँ। उहाँले कानुनी विवाहको बारेमा परामर्श दिनुभयो र आफूले सक्दो सहयोग गर्ने कुरा गर्नुभयो। हामीले आवश्यक कागजात जम्मा गऱ्यौँ, तर अचानक नेपाल बन्दको आह्वान भयो। जातीय द्वन्द्वको मुद्दालाई आधार बनाई सुरु भएको बन्दले पुरै बुटोल बजार तताएको थियो। त्यसपछिको 3 हप्तासम्म फोनमा कुरा भयो, तर अचानक फोनमा कुराकानी गर्न पनि बन्देज लगाइएको कुरा सबुले गरिन्। घन्टौँसम्म कुरा गर्ने हामी अब केही मिनेटमा मात्र सीमित भएका थियौँ। के हाम्रो माया अब यत्तिकै विलिन हुँदै जाने त होइन? निकै चिन्तित र संवेदनशील प्रश्नहरू बारम्बार तेर्सिन्थे। समस्या झन् बढ्दै जान लाग्यो। समाधानका बाटाहरू चारैतिरबाट अवरुद्ध हुँदै जान लागे। सबुले एक दिन भेट्न बोलाइन्। घरमा विवाहको तय गरेको कुरा गरेँ। मैले उनको मनसाय बुझ्ने कोसिस गरेर सोधेँ, के गर्छौ तिमी? के तिम्रो निर्णय के हो त? तपाईँ बाहेक कोहीसँग बिहे गर्दिन भन्दै मलाई पुरै अँगालोमा कस्दा छछल्किएर झरेको आँसुसहितको उनको बोलीले मलाई पनि निकै रुवायो। भागेर जाऊ न त, मैले भने। केही समय पर्खौँ भनिन् सबुले सहमति जनाए। केही दिन पहिलेकै गतिमा हाम्रो सम्बन्ध अगाडि बढ्न लाग्यो। झिनो आशामा केही खुसी थपिँदै जान लाग्यो। लाग्यो अब हाम्रो प्रेममा पक्कै पनि जित हुनेछ। खुसीका सहनाईहरू बज्नेछन्। गाउँ, समाज र टोलमा एउटा खुसी फर्किनेछ। परिवार र आफन्तमा एउटा नयाँ सदस्य थपिनेछ। साथीभाइका शुभेच्छा र बधाईलाई एउटा ठुलै रिसेप्सन पार्टीमा स्वागत गर्नेछु। यस्तै खुसीका कुराहरू फेरि नसा नसामा दौडिन लागे। मन चङ्गा जस्तै हलुङ्गो भएर अब हावामा बेग मार्न लाग्यो। शिरीषका फुल जस्तै यो मन अब फुल्न लाग्यो। ढकमक्क फुलेको फुलको बगैँचा जस्तै मेरो मन पनि फुल्न लाग्यो। लाग्यो अब एउटा ठुलो युद्धमा जित हुनेछ। दिनहरू ढल्दै गए। अब हामीले बाचा गरेको दिन पनि नजिक आउन लाग्यो। दिन रात फोनमा बोलेर बिताउँथ्यौँ। मन सबुको फोनको प्रतीक्षामा हुन्थ्यो। एकछिन पनि फोन आउन ढिला भयो भने मन त्यसै आत्तिन्थ्यो। दिनभरि नै सबुको म्यासेज, फोन केही आएन। धेरै पटक कोसिस गरेँ, तर मोबाइल स्विच अफ भनिरहेको थियो। के भयो? सबु किन मोबाइल बन्द गरेर बसेकी होलिन्? मनले के के सोच्न थाल्यो। मोबाइलमा ब्याट्री पावर सकिए पनि केही बेरमा त चार्ज गरेर फोन गर्नुपर्ने हो, तर पुरै दिन ढल्दा पनि एउटा खबर केही आएन। खुसी हुँदै गएको यो मन नदीले काटिएर किनारमा पसारिएको बलौटो जस्तै टुक्रिँदै जान थाल्यो। खुसीका रहरहरू सबै तमोर नदी बगे जस्तै बग्दै गए। बेचैनी र पीडाका पिण्डहरू मात्र सर्वत्र शरीरमा सलबलाउन थाले। जिन्दगी र सबु बीचमा बनाएका सबै कल्पनाहरू सिमलका भुवा जस्तै हावामा मडारिन लागे। निलो गगन निमेषभरमै कालो हुँदै जान लाग्यो। उफ, साला मेरो जिन्दगी। पुरै 24 घन्टा बितिसक्दा पनि सबुको अत्तोपत्तो केही भएन। एक मनले सोच्न लागे, अब आजको रात पनि केही खबर आएन भने भोलि मिरमिरेमै सबुको घर जान्छु म। उनैको यादमा छलाङ मारिरहेको मनलाई अचानक आएको एसएमएसको रिङटोनले मोबाइलतिर आँखा खिच्यो। म्यासेज सबुको नै रहेछ। ओ thanks God. एकपटक होइन, तीन पटक भने। बारम्बार मोबाइललाई नै चुमे। मोबाइल छातीमा टाँसेर आँखा चिम्म गरे। सबुलाई नै छातीमा टाँसेर अँगालो मारे जस्तै महसुस भयो मलाई। म्यासेज पढिनँ, पढ्न पनि सकिनँ। खुसीले आँखा छचल्किए। चिन्तामा लोलाएर सुक्खा भएका आँखा सबुको एसएमएसले आज फेरि खुसीले रसाए। मोबाइल नै छातीमा टाँसेर बिस्तारामा बोङलुङ्ग लडे। पहिलो पटक बुटवलमा मेरै कोठामा सबु आउँदाको दिनको खुब याद आयो। त्यो दिन यस्तै गरी मलाई अँगालोमा कसेर बिस्तारामा लडाएकी थिइन् सबुले। खुसीको सीमा रहेन। के लेखेकी रहेछन् सबुले भनेर अब भने खुल्दुली बढ्न लाग्यो। मोबाइलको म्यासेज खोले, लेखेकी रहेछन्, प्रिय रोशन, खै म आज यो म्यासेज लेख्दा आफैलाई सम्हाल्न सकिरहेकी छैन। कुन शब्दमा के भनेर लेखौँ, नलेखौँ कसरी म? आफ्नै जिन्दगीको दोसाँधमा परे। जिउनु या मर्नु, अब मेरो हातमा यही दुईटा विकल्प रोज्नु बाहेक अरू केही रहेन। विगतलाई सम्झँदा म भर्खरै घर छोडेर तिम्रो समीप आउँ जस्तो लाग्छ, तर त्यो पनि सम्भव छैन मेरो लागि। यदि म आफ्नो मर्जीले त्यसो गरेँ भने तिमीलाई पनि अप्ठ्यारो पर्छ। म जानी जानी तिमीलाई मेरो कारण दोषी बनाएर समाजको अगाडि नराम्रो बनाउन सक्दिनँ। आखिर मैले पनि त माया गरेको मान्छे हौ तिमी। जे जति बाचा गरे त्यो सबै पुरा गर्न सकिनँ। मलाई माफ गर है रोशन, आफूलाई सम्हाल्नु। मलाई थाहा छ यो मेरो म्यासेजले तिमीलाई ठुलो धक्का लाग्नेछ, तर मेरो हातमा पनि त केही छैन। आजसम्म साथ दियौ, त्यसको लागि लाखौँ लाख शुक्रिया। आफ्नो धेरै ख्याल राख्नु है। लेख्दै गर्दा म कुन अवस्थामा छु त्यो मलाई या भगवानलाई मात्र थाहा छ। म आजबाट टाढा जाँदैछु, तर तिमीलाई हरेक पल मिस गर्नेछु। तिमीलाई लाग्छ होला म जानी जानी यसो गर्दैछु, तर त्यस्तो होइन। मलाई बाध्यता र चुनौती एकाएक आइलागे, तर तिमीलाई स्वीकार्न सकिनँ। त्यो मेरो मजबुरी थियो। भविष्यमा धेरै राम्रो काम गर्नु। हरेक पाइला पाइलामा मेरो शुभकामना छ तिमीलाई। 2 दिनदेखि आँसु पिएर बसेकी छु म। चाहेर पनि फोन म्यासेज गर्न सकिनँ। लेख्न मनमा हजारौँ थान कुराहरू सबलाइरहेका छन्, तर लेख्दै गर्दा संसार नै अँध्यारो लाग्न थाल्यो। आँखाबाट झरेका आँसुहरू पठाउन मिल्ने भए उपहार पठाइदिने थिएँ म, तर लेख्न सकिनँ रोशन। अब यहाँभन्दा मलाई गलत नबुझ्नुहोस् है, प्लिज। अन्तिम पटक मलाई माफ गरिदेऊ। कुनै बेला संयोग मिल्यो भने अवश्य भेटाउला। अहिले भने यति मात्र। उनको यो अधुरो म्यासेज नै अन्तिम म्यासेज रह्यो। जुन दिन हाम्रो विवाहका लागि तय भएको दिन थियो, त्यही दिनबाट उनी एकाएक हराइन्। बिना जानकारी र ठोस कारण नदेखाई गायब भएको महिना दिनपछि सबुको एकजना साथीले फोन गरेर भन्दै थिइन्, दाइजो प्रथा र जातभातको कारण सबुको परिवारले नकारेको र सबुलाई पनि बाध्यतामा पारेको भन्दै धेरै कुरा सुनाइन्। म छाँगाबाट खसे जस्तै भएँ। मैले सोच्न पनि नसकेको कुरालाई एकाएक चारैतिर फैलाएर मेरो बेइज्जत गरिसकेका रहेछन्। यो सबै सुनेर म ह्याङ भएँ। फोन राख्दै गर्दा रितिकाले सोधिन्, दाई तपाईँले साँच्चै दाइजो माग्नु भएको हो त? यो प्रश्नले मेरो इमानमाथि प्रश्न गर्यो, तिमीलाई के लाग्छ? प्रश्नमाथि प्रश्न तेर्स्याए। तपाईँले यस्तो भन्नुहुन्छ भन्ने लागेको भए म फोन गर्थेँ त, तर चारैतिर यही हल्ला छ दाजु। रोशनले दाइजो मागेको कारण सबुको र रोशनको विवाह भएन भनेर सबैले भनेको सुनेर आफैलाई कस्तो कस्तो लाग्यो र तपाईँलाई नै सोध्छु भनेर फोन गरेँ कि अन्यथा नलिनु है दाजु, अहिलेलाई छुटेला, बाई।
अचानक यसरी आएको रितिकाको फोनले मेरै दिमाग फनफनी घुमायो। बिस्तारै भुल्ने कोसिस गरिरहेको मेरो मन, मस्तिष्क र मुटुमा फेरि गहिरो घाउ बनाइदियो। संसार नै सन्नाटा हुँदै जान लाग्यो। कसैसँग पनि बोल्न मन लागेन। घरबाट बाहिर निस्किन, साथीभाइहरूलाई भेट्न, बोल्न मन मरेर गयो। एकान्त बाहेक अरू सबै मलाई दुश्मन हुन् जस्तै लाग्न थाल्यो। चिन्तै चिन्ताले डेरा हाल्यो। आफैमा के हुँदैछ र के भइरहेको छ त्यो केही थाहा पाइन। बिस्तारै मानसिक समस्यामा परेँ म। घरका कसैले पनि मलाई बुझेनन्, बुझ्ने कोसिस पनि गरेनन्। मैले पढाइ छाडेँ। अन्तिम वर्षको पढाइ छोडेपछि मेरो दिनचर्या बदलियो। संस्थादेखि कार्यरत सबै ठाउँको जिम्मेवारी सबै हस्तान्तरण गरिदिएर टाढिए। मलाई यो संसार नै अँध्यारो लाग्न थाल्यो। दिनको यो रोशनी पनि औँसीको रात जस्तै सन्नाटामा परिणत हुन थाल्यो। फिटिक्कै बाँच्न मन लागेन र आत्महत्याको प्रयास गरेँ, तर खै भगवानले मर्न पनि दिएन। न सबुको प्यारो हुन सके न त भगवानको। जिउँदो लास बनेर जीवनका कठिन पलहरू काट्दै गए। एकपटक भए पनि सबुसँग भेट्ने धेरै प्रयास गरे, तर मौका कहिले पाइन। मैले मेरो परिवार, साथीभाइ, सहकर्मी र अग्रजहरू कसैबाट पनि कुनै सहयोग पाउन सकिनँ। उल्टै मेरो जात र आर्थिक अवस्थाको पृष्ठभूमिलाई दोष देखाउँदै सबुको पछि नलाग्न सल्लाह दिन थाले। तर पागल मन त्यो पनि कहाँ मान्थ्यो र। सबै थाहा हुँदाहुँदै पनि मसँग सम्बन्ध गाँसेर विवाहको समय तय गरेर बिना कारण सबु हराउँदा मैले के गुमाएको छु थाहा छैन। हरेक पाइलामा महिलालाई मात्र न्याय गर्ने समाजले पीडामा पिल्सिएका हजारौं रोशनहरूको समस्या आखिर किन बुझ्दैन? समानताको एकीकरण खोज्ने तर महिला पुरुषलाई खण्डित गरेर वर्गीकरण गर्ने पितृसत्तात्मक समाजले न्यायको समानता आखिर कहिले ल्याउला त? एकपटक सबुलाई भेटेरै सबै कुरा सोध्ने मन छ। आखिर हाम्रो प्रेम के एउटा खेलौना थियो र? मलाई म्यासेज गरेर प्रेमको नौटङ्की बुनेर बाध्यता र मजबुरी देखाउने, तर समाज र साथीभाइको सामुन्ने दाइजो प्रथा र जातभातको आरोप लगाउने के सबुको यो प्रेम एउटा पर्दामा रचेको डकुमेन्ट्री मात्र थियो र? मलाई बेसरी याद आयो पहिलो भेट र भेटमा भएको सेल्फी। के हाम्रो माया सेल्फी प्रेम हो र? भेट्यो, केही समय मनमा कैद गर्यो अनि माग्यो र निकाल्यो। बुझ्न केही सकिन। जीवन, जीवनयात्रा र जीवन सङ्गिनी आखिर के हुन्? कथा सेल्फी प्रेम र कथाकार हुनुहुन्छ देवकी पौडेल।